आजको यस कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमको सञ्चालकज्यू, कार्यक्रमको सभाध्यक्ष महोदय, कार्यक्रममा प्रमुख अतिथि सङ्गठनका केन्द्रीय मूल सचिवज्यू, विशिष्ट अतिथिज्यू, सङ्गठनका सहसचिवज्यू, विशेष अतिथि सङ्गठनका प्रवक्ताज्यू, साथै ड्यासमा आसीन अन्य केन्द्रीय सभाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न प्रान्तीय सभाबाट पाल्नुभएका अतिथिज्यूहरू र यस कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रमलाई सभ्य र भव्य रूपमा सफल बनाउनको निम्ति उपस्थित हुनुहुने बुद्ध शान्ति गाउँसभाका सम्पूर्ण पदाधिकारी साथै समर्थक शुभचिन्तकज्यूहरूमा मेरो व्यक्तिगत तर्फ साथै कोशी प्रान्तीय सभाको तर्फबाट एकमुष्ट रूपमा क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। आज बुद्ध शान्ति गाउँसभाले एकदमै राम्रो कार्य गरिरहेको छ, किनकि आज यस भेटघाट साथै प्रशिक्षण कार्यक्रम राखेर तपाईँ हामी बिचको एउटा सुमधुर सम्बन्धलाई अझ प्रगाढ बनाउनको निम्ति एउटा भेटघाट कार्यक्रम राखेर एकदमै राम्रो कार्य गरेको मलाई महसुस भइरहेको छ। किनकि बुद्ध शान्ति गाउँसभा मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा झापा र इलाम मङ्गोल नेसनल अर्गनाइजेसनको ऐतिहासिक जिल्ला भइरहँदाखेरि बुद्ध शान्ति गाउँसभामा पनि मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा ऐतिहासिक पृष्ठभूमि बोकेर बुद्ध शान्ति गाउँसभामा हरेक एमएनओको क्रियाकलापहरू भएको हामीले सुन्दै पनि आएको थियौँ र अहिले बुझ्दै पनि आइरहेका छौँ। र अग्रज व्यक्तित्वहरू सङ्गठनको महामानव डाक्टर गोपाल गुरुङज्यूसँग कार्यहरू गरेर अगाडि बढ्नुहुने अझै पनि यहाँ अग्रज व्यक्तित्वहरू मैले देखिरहेको छु। उहाँहरूप्रति हामीले सम्मान गर्नै पर्ने हुन्छ र अझ पनि यस स्थानलाई एउटा मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ एउटा ऐतिहासिक बनाउनको निम्ति अझ पनि तपाईँहरूले हरेक क्षेत्रबाट तपाईँहरूले साथ सहयोग पुर्याउनु हुनेछ भन्ने मलाई लागेको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई हरेक किसिमले परीक्षा लिइरहेको हुन्छ। केन्द्रीय सभालाई पनि, प्रान्तीय सभालाई पनि, जिल्ला सभालाई पनि र गाउँसभा वडा हरेक कार्यकर्ताहरूलाई पनि मङ्गोल नेसनल अर्गनाइजेसनले किसिम किसिमले चाहिँ तपाईँ हाम्रो चाहिँ परीक्षा लिइरहेको हुन्छ। कसरी लिइरहेको हुन्छ त भन्दाखेरि सङ्गठनको नियमित कार्यक्रमहरू हुन्छ, विभिन्न हाम्रो अधिवेशनहरू हुने गर्छ। तपाईँ हाम्रो पर्चाहरू लिएर, सङ्गठनको पर्चाहरू लिएर चाहिँ तपाईँ हामी आफ्नो गाउँ घर, घर दलानमा चाहिँ गएर तपाईँ हामीले चाहिँ सङ्गठनको विषयमा बुझाउनु पर्ने हुन्छ, प्रचार प्रसार गर्नुपर्ने हुन्छ। हरेक किसिमले तपाईँ हामीले चाहिँ आर्थिक सहयोगहरू पनि सङ्कलन गर्नुपर्ने हुन्छ। तर त्यस्तो अवस्थामा चाहिँ तपाईँ हामीले चाहिँ कस्तो सोचिरहेको हुन्छौँ, त्यसलाई चाहिँ तपाईँ हामीले एकदम अप्ठ्यारो सोचिरहेको हुन्छौँ। तर त्यसलाई चाहिँ अप्ठ्यारो नसोचिकन त्यो कार्यहरूलाई चाहिँ तपाईँ हामीले पुरा गर्दै आयौँ भने चाहिँ त्यसबाट चाहिँ सङ्गठनको चाहिँ एउटा हरेक किसिमबाट चाहिँ तपाईँ हामी चाहिँ एउटा पास गर्दै आइरहेको हुन्छौँ। किनकि तपाईँ हामी सङ्गठनको एउटा कोसेलीको रूपमा तपाईँ हामीले एउटा पर्चालाई लिएर तपाईँ हामी गाउँघरको लोक समुदायहरूको घर आँगनमा पुगिरहँदाखेरि तपाईँ हामीले पटक पटक भेटिरहँदाखेरि चाहिँ उहाँहरूप्रति चाहिँ तपाईँ हाम्रो व्यक्तिगत सँगसँगै साङ्गठनिक रूपबाट पनि उहाँहरूसँग चाहिँ तपाईँ हामी चिर परिचित हुन्छौँ, नजिक हुन्छौँ, उहाँहरूसँग तपाईँ हाम्रो सम्बन्ध चाहिँ नजिक भइरहने गर्छ। त्यसरी नै तपाईँ हामीले चाहिँ सङ्गठन विस्तारको निम्ति चाहिँ तपाईँ हामीले सङ्गठनले दिएको जिम्मेवारीहरूलाई चाहिँ पुरा गर्दै तपाईँ हामी चाहिँ गाउँघरमा त्यसरी पुगेर पनि तपाईँ हामीले चाहिँ सङ्गठनलाई साथ सहयोग गरेर पनि तपाईँ हामी चाहिँ अगाडि बढ्न सक्छौँ। त्यसैले तपाईँ हामी जसरी हामी गाउँघरमा गएर सङ्गठनको विषयहरूमा बुझाइरहँदाखेरि होइन, तपाईँ हामीमा चाहिँ एक किसिमले निखारपन आउँछ, तपाईँ हामीलाई चाहिँ एउटा ऊर्जा, अर्कै ऊर्जा पनि आउँछ, तपाईँ हामीलाई चाहिँ एउटा मजबुत बनाइरहेको हुन्छ। तर तपाईँ हामी चाहिँ लाज मानेर गाउँघरमा प्रचार प्रसारको निम्ति जान लाज मानेर डराएर घरमै बस्यौँ भने तपाईँ हामीमा चाहिँ के हुन्छ त भने तपाईँ हामीमा कहिले निखारपन आउँदैन, तपाईँ हामी कहिले मजबुत बन्न सक्दैनौँ। तर मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ बेसिक रूपबाट नै तपाईँ हामीलाई चाहिँ एउटा मजबुत बनाउनको निम्ति चाहिँ घर आँगनमा गएर सङ्गठनको प्रचार प्रसारहरू प्रचार प्रसार गरेर सङ्गठनको कार्यक्रमहरू लिएर चाहिँ घर आँगनमा जाँदाखेरि चाहिँ तपाईँ हामी पनि मजबुत हुन्छौँ। तपाईँ हामी चाहिँ हरेक क्षेत्रमा चाहिँ तपाईँ हामी ट्याकल गर्न सक्छौँ। तपाईँ हामी अहिले के लाग्छ त भन्दाखेरि एउटा वडा अध्यक्षसँग बोल्न पनि तपाईँ हामी चाहिँ धकधकाउँछौँ, लजाउँछौँ, डराउँछौँ। एउटा पुलिस देख्यौँ भने पनि तपाईँ हामी चाहिँ डराउने त्यस्तो अवस्थाहरू छ नि त, कतिपयमा त्यस्तो छ।
तर त्योहरूबाट चाहिँ तपाईँ हामी मुक्त हुनको लागि चाहिँ तपाईँ हामी चाहिँ जनताको घरमा जानै पर्छ, जनताहरूको समस्याहरू तपाईँ हामीले बुझ्नै पर्छ। जनताहरूको घर आँगनमा गएर चाहिँ तपाईँ हामीले उहाँहरूको समस्याहरू बुझेर, उहाँहरूको जिज्ञासाहरू बुझेर उहाँहरूलाई चाहिँ तपाईँ हामीले जबसम्म बुझाउँ, तपाईँ हामीले चाहिँ अब बुझाउन सक्छौँ भने, बुझायौँ भने त्यसबाट मात्र तपाईँ हामी चाहिँ एउटा मजबुत भएर अगाडि बढ्न सक्छौँ नि त। त्यसको निम्ति चाहिँ एउटा मङ्गोल नेसनल अर्गनाइजेसनले चाहिँ परीक्षाको रूपमा भए पनि तपाईँ हामीलाई चाहिँ विभिन्न जिम्मेवारीहरू दिएर चाहिँ जनताको घर आँगनमा पुर्याइरहेको हुन्छ। त्यसैले नै तपाईँ हामी त्यसरी चाहिँ मजबुत बन्न सक्छौँ। र तपाईँ हामी चाहिँ के हुनुपर्छ भने एउटा मङ्गोल नेसनल अर्गनाइजेसनप्रति चाहिँ सदैव तपाईँ हामी चाहिँ सकारात्मक हुनुपर्ने हुन्छ। तपाईँ हामी सकारात्मक भएनौँ भने मङ्गोल नेसनल अर्गनाइजेसनले पनि कहिले फड्को मार्न सक्दैन र तपाईँ हामीले पनि केही गर्न सक्दैनौँ। किनकि आजसम्म मङ्गोल नेसनल अर्गनाइजेसन बाहेक तपाईँ हामीसँग अब के छ र, होइन? तपाईँ हामीले गुमाउनु पर्ने अब के छ र? तपाईँ हामीलाई यो देशको मालिक बनाउन, तपाईँ हाम्रो हक अधिकार स्थापित गराउनको निम्ति, अस्तित्व स्थापित गराउनको निम्ति, यो देशलाई बचाउनको निम्ति भनेकै अब मङ्गोल नेसनल अर्गनाइजेसन हो भनेर तपाईँ हामीलाई थाहा छ। तर पनि तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनमा चाहिँ एकदम लागि परेर चाहिँ नहिँडिरहेको अवस्था छ। तपाईँ हामी एमएनओलाई माया गर्छौँ, एमएनओलाई साथ सहयोग पनि गरिरहेका छौँ, तर पनि अझ एमएनओलाई चाहिँ फैलाउन नसकिरहेको अवस्था मैले बुद्ध शान्तिमा देखिरहेको छु, होइन? त्यसको निम्ति चाहिँ तपाईँ हामीले चाहिँ अब यस्तो भेटघाट तथा प्रशिक्षण कार्यक्रमहरू चाहिँ हरेक गाउँ घर टोल कुना कन्दरामा राखिराख्यौँ भने चाहिँ बुद्ध शान्तिलाई चाहिँ अझ एउटा मजबुत बनाएर बुद्ध शान्ति गाउँ सभालाई चाहिँ एउटा ऐतिहासिक बनाएर लैजान सक्छौँ, एउटा नमुनाको गाउँसभा बनाएर लग्न सक्छौँ जस्तो मलाई महसुस हुन्छ। किनकि तपाईँहरूको बुद्ध शान्ति गाउँसभामा चाहिँ लगभग 90% चाहिँ मूलवासी मङ्गोलहरू नै हुनुहुन्छ भन्ने मलाई लागिरहेको छ। यस्तो क्षेत्रमा तपाईँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्तहरू, होइन, महामानव डाक्टर गोपाल गुरुङज्यूले देखाउनु भएको बाटोमा हिँडेर उहाँको दर्शनलाई चाहिँ तपाईँ हामीले गाउँघर कुना कन्दारामा पुर्याउन सक्यौँ भने तपाईँ हाम्रो जित निश्चित छ। त्यसैले अब तपाईँ हामी चाहिँ अब यसै ठाउँको तपाईँ हामी चाहिँ अब उठ्नु पर्यो, जुर्मुराउनु पर्यो। यो बुद्ध शान्ति गाउँसभाको मेयरमा, होइन, विभिन्न वडाहरूमा अध्यक्षदेखि लिएर सदस्यहरू हरेक निकायमा चाहिँ अब तपाईँ हामीबाटै आउनुपर्छ भन्दै आजको यस कार्यक्रममा मलाई पनि आफ्नो केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक सभालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। सम्पूर्णमा जय मङ्गोल।